सो गाइज होइन, भर्खर यहाँ कस्तो कमेडी भयो यार। ए खोइ कहाँ आएको बहिनी? यहाँ छैन? ए ल लुगा लाउनु गइसक्यो। कस्तो सक पाएर यार, त्यो यहाँ बाटोमा हिँड्दै गएको थिएँ क्या म त घर थाहा थिएन नि त। यहाँ दुईवटा घर थियो अनि एउटा घर हो भनेर यहाँ उयो कन्फ्युज भइरहेको थिएँ। अनि एउटा बुइनी बाटोमा हिँड्दै थियो क्या, अनि दुईवटा बुइनी बाटोमा हिँड्दै हुन्थ्यो। अनि मैले एउटा बुइनीलाई सोधेँ क्या, बुनु यहाँनिर जीवानी कि के पो अरे नाम?
जीवनी।
जीवनी, जेनिसा कि जीवनी भनेर मैले के सोधेँ होइन, जीवनीको घर कुन हो भनेको यहीँ हो भनेर चिन्नुहुन्छ भनेको मै हो भनेको क्या। बर्थडे गर्ललाई सोधिरहेको कहाँ हो घर भनेर। खोइ बर्थडे गर्ल हाम्रो धेरै पुग्दो रहेछ यार यो। खोइ हाम्रो बर्थडे गर्ल, ह्याप्पी बर्थडे। ए मेरो सरप्राइजै भएन नि यो नि, चुप लगाउनु नि यार। ल खोज्छु। ए तर बहिनीले सुन्नु न, गेस गर्नु पऱ्यो नि कसले दिनुभएको भनेर।
जेठो भेना।
भेना होइन,
सानो भेना।
भेना बाहेक अरू कोही? होइन
साइली।
होइन,
जेठी दिदी, जेठा
भरे सबैको नाम भन्नुभयो यार आमा।
तर त्यहाँ पढाउने मान्छे अर्कै छ क्या।
त्यही त,
बोयफ्रेन्डले भनेर मैले अघि भनिदिइसकेको छु र पनि अब पत्याउँदैन।
त्यही त। बोयफ्रेन्डको नाम थाहा छैन? अब त बोयफ्रेन्डको नाम थाहा हुन्न हौ।
नभए हामीको उफ्रिन पठाएको भए त
गाउँघर सब मान्छे आउनुभएको छ।
घर यता हो भनेर देखाइदिएको त्यही भएर पो त सानोको फोटो पनि
ए ला, सरी सरी सरी, आँखामा लाग्यो।
चिठी पनि पठाएको थियो तर नल्याइदिएको बाबा।
क्या मजाले सम्झाउनु भयो यार, त्यो मलाई देख्ने तर्सिहाल्छ यार यो कुकुर किन किन।
तपाईँ पढ्नुहुन्छ होइन?
वाह।
होक्से चाहिँ हो, अँ होक्से स्कुलकै हो।
खोइ लास्ट फेरि आँखामै जान्छ यार, म देब्रे हातले गरिरहेको छु।
फाइभमा हो।
त्यो पुछिदिनु त, पुछिदिनु त आँखा।
फाइभकोले पठाएको हो। होक्से स्कुलबाटै हो क्या।
म एउटा भाइले के अरे कल गर्नुभएको थियो क्या, को चाहिँ होला भाइ?
तपाईँ युनिसाको दिदी होइन, त्यहाँ मेरो गर्लफ्रेन्डलाई सरप्राइज गरिदिन्छु लग्छु ल भनेको। नभए म कसरी युनिसाको दिदी?
त्यही त।
होक्से स्कुलबाट आएको अब।
तपाईँ 10 वर्ष नि, ऊ थाहा छ देख्नु 10 वर्ष भनेर नि।
भाइलाई सबै थाहा छ।
तपाईँको भेनाले पठाउनु भएको।
अनि
तपाईँ आफ्नो भेनालाई के भन्न चाहनुहुन्छ? मात्र thank you. अरू के? भेना कहाँ हुनुहुन्छ?
विदेश।
ए
ल यता हेर न, यता यता।
ए अघि भर्खर कल गर्नुभएको थियो क्या भेनाले पठाइदिनु भनेर, मेरो सालीको याद आयो भनेर अलि पठाउनु भएको नि। कति बोल्दो रहेछ हौ यार यो।
यता यता यता।
यहाँ बुनी रुँदै हुन्छ त।
इमोसनल भएर।
हिँड्नु केक काट्नु। ए फेरि एउटा भिडियो बनाउँ ल। गाइज होइन, भर्खर कस्तो दामी कोइन्सिडेन्स भयो क्या, किनकि यहाँ बुइनीको बर्थडेको बेला होइन, म यहाँ ठक्कै एउटा बुइनीलाई लोकेसन सोधेँ होइन, यहाँ के पो नाम थियो, जीवनीको घर कहाँ हो भनेको, मै जीवनी हो भन्नुभयो क्या। म झिरिङै परेँ, म सरप्राइज दिन आएको मै सरप्राइज भयो क्या। द्याट बुइनी कहाँबाट आउँथ्यो तपाईँ? ऊ त्यहाँ भनेको।
केक काट्ने भनेको थियो कि थिएन? बर्थडे त सकिसक्यो।
म झिरिङ्गै भयो क्या साँच्ची भनेको जीवनी बुइनी। यो भनेको दुईचोटि भइसक्यो होइन, एकचोटि माथि होक्सामा भइसक्यो होइन। होक्सामा पनि एउटा भाइलाई भाइ राति हिँड्दै हुन्छ क्या, भाइ यहाँनिर यो के नाम थियो, नाम थाहा छ होइन? त्यहाँ एउटा भाइ एउटा आशिष भनेको घर कहाँ हो भनेर सोधेँ, ऊ त्यही भएर चाहिँ क्या बर्थडे गर्ल बर्थडे भाइ नि। त्यहाँ जहिले यस्तो क्वेसन भइरहेको छ क्या, अब अर्को भाइदेखि बाटै सोध्दिनँ म कसैलाई अब। आँखा धेरै उता हेर्नु।
बुइनीले सिधै गेस त भेनालाई नै गरेको थिएँ। अरू बेला पनि पठाइदिनु हुन्थ्यो बर्थडेमा बुइनी,
फर्स्ट टाइममा चाहिँ।
अनि सिधै गेस गरिरह अनि।
अघि यता त्यता सबै थाहा भइसकेको छ क्या।
त्यही भएर त होक्सी स्कुलबाट पठाइदिएको भन्दा।
ल, यो पनि पड्कायो ल। यो पड्किँदै पड्किँदैन मेरो हातबाट कहिले पनि नि। या ए पड्किँदै पड्किँदैन। ए आफू पड्काउनु।
दिदीले सक्नुहुन्छ पड्काउनु त्यो।
यहाँ मेरो हात चिप्लो भइरहेछ क्या।
अघि जस्तो अहिले बुइना घुमाउनु लानुभएको थियो?
हजुर?
घुमाउनु लानुभएको थियो?
अँ, घुमाउनु लाएको थियो। माथि बर्थडे सेलिब्रेसन गरिदिनु आएको नि म पनि।
माथि नै?
हजुर।
मैले तपाईँलाई अघि देखेँ जस्तो लाग्यो क्या दिउँसो।
Happy birthday.
कस्तो भयो बहिनी?
एकछिन भेना thank you भन्नु न।
Thank you भेना।
विदेशबाट thank you भन्नु।
Thank you भेना, विदेशबाट पठाइदिनको लागि।
ल।
सोचेको थियो?
त्यो नर्भस।
तपाईँ सोच्नु भएको थियो?
ठुलो भेना कि सानो भेना बोल्नु? ठुलो भेना कि सानो भेना? ठुलो भेना हो कि?
अरू दिदीले बिहे नै गर्नुभएको छैन, माइली दिदी त्यही हुनुहुन्छ एउटा।
पछि पनि होइन, अहिले यो होइन, 10 वर्षको उमेरमा एउटा भेना दिनुभयो होइन, कति वर्ष उनीहरूको बुढा कति दिन्छ होला है?
अब बिहे गरेपछि दिइहाल्छ नि।
कति वर्षको एज हुन्छ होला त्यो बहिनीको नि?
बिस्तारै बिस्तारै अब।
त्यो कति कति हुन्छ एकछिन सम्झ, यो आज दिन सम्झिनु ल त्यो।
अब भइहाल्छ नि 2-4 वर्षमा, त्यस्तो के हुन्छ र।
बहिनी त अहिले फोर क्लासमा पुगिसक्यो नि।
ए, अहिले केटा दिन थाल्छ।